स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले सदाझैं केही कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा सिलातकी पत्नी दुर्गावती। धेरै वर्ष अघिको कुरा हो। भारतमा मुगल शासकहरूको शासन थियो। त्यस समयमा रायसेन दुर्गमा सिलात नामका एक वीर राजपूत राजाको शासन थियो। उनकी पत्नी दुर्गावती पनि उत्तिकै वीर र साहसी थिइन्। सिलातका भाइ लक्ष्मणले पनि दुर्गको रक्षामा महत्वपूर्ण भूमिका खेल्थे। एक दिन मुगल सेनापति बहादुर शाहले ठूलो सेनाको साथ रायसेन दुर्गमाथि आक्रमण गर्ने तयारी गर्यो। उसको योजना थियो कि पहिले सिलातलाई कैदी बनाएर दुर्गलाई आत्मसमर्पण गर्न बाध्य पार्ने। त्यसै अनुसार उसले चालमा पारेर कैदी बनाउन सफल भयो। सिलातलाई कैदी बनाएपछि बहादुर शाहले दुर्गमा एक पत्र पठायो। त्यो पत्र लक्ष्मणसम्म पुग्यो। पत्रमा लेखिएको थियो, यदि तिमीहरूले सजिलैसँग दुर्ग हाम्रो हातमा सुम्पिदियौ भने हामी सिलातलाई सकुशल छोडिदिनेछौँ। दुर्गमा रहेका सबै स्त्री पुरुषहरूलाई कुनै पनि हानि पुर्याउने छैनौँ। तिमीहरूको सम्मान पनि कायम रहनेछ। तर यदि तिमीहरूले युद्ध गर्न खोज्यौ भने हामी त्यसका लागि तयार छौँ। लक्ष्मणले पत्र पढेपछि गहिरो सोचमा पर्यो। उसले मनमा भन्यो, दाई बन्दी बनेका छन्। यदि हामीले दुर्ग सुम्पिएनौँ भने सबै नष्ट हुनेछ। सायद दुर्ग छोडेर जान नै ठिक होला। लक्ष्मण आफ्नी भाउजू दुर्गावती कहाँ गयो। उसले डराएर भन्यो, भाउजू, अब हामी दुर्ग छाडेर जानुपर्छ। मुस्लिम सेना जुनसुकै हालतमा पनि दुर्गमा प्रवेश गर्न चाहन्छ। दाईलाई बचाउन यो नै उपाय सरल होला। दुर्गावतीले यो सुनेर रिसले आँखा रातो पारिन्। उनले गर्जना गर्दै भनिन्, कायर, दाई बन्दी भनेपछि दुर्ग शत्रुलाई सुम्पेर महिलाहरूको घरमा लुक्न चाहन्छस्? धिक्कार छ तँलाई। दुर्गावतीको रिसले उनको ओठ काँपिरहेको थियो। उनले आफ्नै दाँतले आफ्नो ओठ टोकिरहेकी थिइन्। लक्ष्मणले फेरि भन्यो, भाउजू, मैले दुर्गका स्त्री पुरुषहरूको इज्जत बचाउनका लागि यो निर्णय गरेको हुँ। दुर्गावतीले अझ रिसाएर भनिन्, मुखमा कालो दाग लगाएर मेरो सामुन्नेबाट हटिजा, कायर। त जस्तो कमजोर राजपूत यो संसारमा कहीँ पनि पाइँदैन होला। राजपूतहरूमा कलङ्क लगाउने त जस्तो नीच राजपूत अरू कोही होइन। त प्राण बचाएर भाग्न सक्छस्, तर हामी त वीर राजपूतकी पत्नी हौँ। तर म त वीर राजपूतकी पत्नी हुँ। लक्ष्मणले फेरि बुझाउन खोज्यो, तर भाउजू, बहादुर शाह त हुमायूँको एक सानो सेनापति मात्र हो। यदि स्वयं हुमायूँ पनि आएको भए म उसको सामना गर्थे। यो नीचले दाजुलाई पक्रेको छ। एक राजपूत जिउँदो रहेसम्म म्लेच्छले रायसेन दुर्गलाई छुन पनि सक्दैन। तर दुर्गावतीले उसको कुरा सुनेनन्। उनले निर्णय गरिसकेकी थिइन् कि उनी आफ्नो सतीत्व र इज्जत बचाउन जे पनि गर्नुपर्छ त्यो उनी गर्नेछिन्। केही समयपछि मुस्लिम सेनाले दुर्गमाथि आक्रमण सुरु गर्यो। तरबारहरू चल्न थाले। राजपूत योद्धाहरूले शत्रुहरूलाई एकपछि अर्को गर्दै मार्न थाले। मुस्लिम सैनिकहरू गाजर मुला झैं काटिन थाले, तर तिनीहरू सलह झैं बढ्दै गइरहेका थिए। मुठीभर राजपूतहरू लगभग समाप्त हुन लागेका थिए। युद्ध चर्कदै गएको देखेर दुर्गावतीले आफ्ना सहयोगी महिलाहरूलाई भनिन्, बहिनीहरू, अब हाम्रो पति र भाइहरूले जे गर्न सक्छन् गरिसके, तर हामीले आफ्नो सतीत्व र कुलको मान सम्मान जोगाउनुपर्छ। यो म्लेच्छहरूको हातमा पर्नुभन्दा मर्नु राम्रो हो। सबै महिलाहरूले दुर्गावतीको निर्णयलाई समर्थन गरे। तिनीहरूले जौहर गर्ने निर्णय गरे। जौहर भनेको राजपूत महिलाहरूले आफ्नो सतीत्व र सम्मान जोगाउनका लागि आगोमा आत्महत्या गर्ने प्रथा हो। दुर्गावतीको नेतृत्वमा सबै महिलाहरूले दुर्गमा चारैतिर ठूलो आगो बाले। उनीहरूले आफूसँग भएका सबै मूल्यवान वस्तुहरू र खजानाहरू पनि आगोमा फ्याँकिदिए। त्यसपछि सबै महिलाहरूले साहसका साथ त्यो आगोमा हाम फाले। दुर्गावतीले आफ्ना सबै सहयोगीलाई आगोमा जानु अघि भनिन्, हामी राजपूतका पत्नीहरू हौं। हाम्रो धर्म र सम्मान हाम्रो जीवनभन्दा ठूलो हो। यो काम गरेर हामीले आफ्नो कुल र धर्मको रक्षा गरिरहेका छौं। भावी पुस्ताले हामीलाई सम्झनेछन्। मुस्लिम सैनिकहरूले ठूलो उत्साहका साथ अल्लाह अकबर भन्दै दुर्गमा प्रवेश गरे। तर जब तिनीहरू भित्र पसे, तिनीहरूले देखे कि चारैतिर भयानक आगो बलिरहेको छ। त्यो आगो यति ठूलो थियो कि सम्पूर्ण मुस्लिम सेनाले मिलेर निभाउने कोसिस गर्दा पनि निभ्दै निभेन। 3 दिनसम्म सेना टाढेबाट मात्र हेरिरह्यो। अन्तमा जब आगो निभ्यो, उनीहरूले त्यहाँ राख र भग्नावशेष बाहेक केही पाएनन्। सबैजना सिलातकी पत्नी दुर्गावतीको वीरताको खुला मनले प्रशंसा गर्न थाले। दुर्गावतीको यो वीरताको कथा सदियौंदेखि भनिँदै आएको छ।
उनले देखाएको साहस र आफ्नो सम्मान जोगाउनका लागि गरेको त्याग अतुलनीय छ। उनको यो काम राजपूत महिलाहरूको वीरता र सतीत्वको उज्यालो उदाहरण बनेको छ। भारतीय इतिहासमा सतीत्वको रक्षाका लागि यस्तो चम्किलो र ज्वलन्त उदाहरण बिरलै मिल्छ। दुर्गावतीको कथाले हामीलाई सिकाउँछ कि जीवनभन्दा महत्त्वपूर्ण कुराहरू पनि हुन्छन्, जस्तै सम्मान, स्वाभिमान र सिद्धान्त। आजको युगमा पनि दुर्गावतीको यो कथाले महिलाहरूलाई प्रेरणा दिन्छ। उनले देखाएको साहस, दृढता र आत्मसम्मानको भावना आजका महिलाहरूका लागि पनि आदर्श छ। यद्यपि जमाना फेरिएको छ र आजका समस्याहरू फरक छन्, तर आत्मसम्मान र सिद्धान्तका लागि लड्ने भावना सधैँ प्रासंगिक हुन्छ। दुर्गावतीको यो कथाले हामीलाई यो पनि सिकाउँछ कि वास्तविक वीरता भनेको केवल शारीरिक शक्तिमा मात्र निर्भर हुँदैन। मानसिक दृढता, नैतिक साहस र आफ्ना सिद्धान्तहरूप्रति अटुट निष्ठा पनि उत्तिकै महत्त्वपूर्ण छ। यसरी शिलादकी पत्नी दुर्गावतीको यो अमर कथाले राजपूत नारीहरूको वीरता र त्यागको परम्परालाई जिउँदो राख्छ। उनको नाम र काम सदा सर्वदा सम्मानका साथ लिइनेछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक गाउँलाई डुब्नबाट बचाउने बालक। युरोपमा हल्यान्ड देशको केही भाग समुद्रको सतहभन्दा तल भएकोले कहिलेकाहीँ समुद्रको पानी त्यहाँ पुगेर बसोबास गर्ने गाउँहरूलाई डुबाइदिन्थ्यो। यो पीडाबाट बच्नका लागि त्यहाँका मानिसहरूले समुद्रको किनारमा एउटा अग्लो बाँध बनाएका थिए। तर पनि कहिलेकाहीँ पानीको वेग यति धेरै हुन्थ्यो कि बाँध भत्केर त्यहाँका मानिसहरूलाई ठूलो हानि पुर्याउँथ्यो। बाँध फुट्नुभन्दा पहिले के के नोक्सान हुन्थ्यो भनेर घरका ठूला मानिसहरूले आफ्ना छोराहरूलाई बारम्बार सुनाउँथे। उनीहरूले भन्थे, यदि बाँधबाट अलिकति पानी बाहिर निस्कन थाल्यो भने तुरुन्तै यसलाई रोक्ने उपाय गर्नुपर्छ, नत्र पानीले बाँध फुटाएर एकैचोटि धेरै जोडले आउँछ र जनमालको ठूलो क्षति हुन्छ। एक दिन जाडोको समयमा एउटा बालक बाँधको नजिक हिँडिरहेको थियो। अचानक उसले देख्यो कि बाँधबाट बिस्तारै पानी बाहिर निस्किरहेको छ। तुरुन्तै उसलाई आफ्नो बाबुले भनेको कुरा सम्झियो। उसले सोच्यो, दौडेर यो कुरा बाबुलाई भनौँ कि यहाँबाट भागेर कुनै अग्लो ठाउँमा चढौँ। तर त्यसपछि उसको मनमा अर्को कुरा आयो, अग्लो ठाउँमा चढ्दा म एक्लै त बच्न सक्छु, तर अरू सबै मानिसहरू मर्छन्। के मैले तिनीहरूलाई पनि कसरी बचाउन सक्छु? म दौडेर सबैलाई भन्न गएँ भने पनि पानी जोडले आउँछ र प्वाल ठूलो भएपछि पुरै गाउँ डुब्छ। त्यसैले यदि बाँधबाट आउने पानीलाई कसरी नसक्ने रोक्न सकियो भने सबै बच्न सक्छौँ, म, मेरो बुबा र सबै मानिसहरू पनि। त्यसपछि उसले राम्रोसँग सोचेर आफ्नो हात त्यहाँ राखिदियो जहाँबाट पानी निस्किरहेको थियो। यसरी उसले पानी बाहिर निस्कनबाट रोकेको थियो र प्वाल पनि ठूलो हुन पाएन। पुरै रातभरि उसले आफ्नो हात पानीमा रोक्नमा नै राख्यो। त्यो रात कडा जाडोको रात थियो। चिसो ठाउँमा बस्नु परेको थियो र उसको हात पानीमा डुबेको थियो। यी तीनैवटा कारणले उसलाई धेरै चिसो लागिरहेको थियो, तर ऊ कुनै कुराको वास्ता नगरी त्यहीँ बसिरह्यो। घरमा उसको बाबु उसको पर्खाइमा थियो। बिहानको उज्यालो हुँदा एउटा किसान त्यतैबाट हिँडिरहेको थियो। ऊ गाई चराउन जान लागेको थियो। टाढाबाट उसले केही देख्यो। एउटा सानो आकृति बाँधको छेउमा बसेको। नजिक पुग्दा देख्यो एउटा बालक हो। बालकको हात बाँधको प्वालमा थियो। किसान छक्क पर्यो। यो के भइरहेको छ? उसले सोध्यो। हान्सले काँप्दै भन्यो, पानी निस्किरहेको, मैले रोकेको, गाउँ डुब्नबाट। बोल्दा बोल्दै ऊ बेहोस भयो। किसानले सबै कुरा बुझ्यो। उसले छिटो हान्सको हात निकाल्यो र आफ्नो हात राखिदियो। अब म रोक्छु, धन्यवाद बालक, तिमीले राम्रो काम गर्यौ। किसानले चिच्याउन थाल्यो, मद्दत, बाँध फुट्न लाग्यो, सबैजना आउनु। उसको आवाजले गाउँ जाग्यो। मानिसहरू दौडेर आए। बाबु पनि आयो। उसले छोरालाई देखेर आँसु झार्यो। हान्स, मेरो साहसी छोरा। मानिसहरूले ल्याएको माटो, ढुङ्गा र काठले प्वाल भरे। 2 घण्टामा बाँध बलियो भयो। हान्सलाई घर ल्याइयो। उसलाई तातो सुप पिउन दियो। लुगा फेरियो। ऊ बिस्तारै होसमा आयो। गाउँलेहरूले उसलाई घेरे। तिमी हाम्रो नायक हौ, उनीहरूले भने। यो घटनापछि हान्स गाउँको नायक बन्यो। मानिसहरूले उसको नाममा एउटा सानो पार्क बनाए। बाँधमा उसको नाम लेखियो। स्कुलमा शिक्षकहरूले यो कथा पढाउँथे। हान्सले सिक्यो कि सानो कामले ठूलो फरक पार्न सक्छ। ऊ भन्थ्यो, म एक्लै थिएँ तर सबैको लागि थिएँ। यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा सङ्कट आउँदा भाग्नु होइन, सामना गर्नुपर्छ। विशेष गरी बालबालिकाहरूले यो कुरा सिक्न सक्छन्। हामी सबैले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ, प्रकृतिसँग लड्नुपर्छ, तर सम्मान पनि गर्नुपर्छ। हल्यान्ड जस्ता देशहरूले आज पनि बाँधहरू बनाउँछन्।
उनीहरूले आधुनिक प्रविधि प्रयोग गर्छन्, तर यो त्यो कथा हो जुन वर्षौंसम्म पुस्तकहरूमा रहनेछ र नयाँ पुस्तालाई प्रेरणा दिनेछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक राजा र अन्धो मान्छे। एक बिहान राजा वीरभद्र शिकार खेल्न जंगलतिर निस्किए। शिकार सकेर फर्कदा उनी धेरै थाकेका, भोकाएका र तिर्खाएका थिए। बाटोको छेउमा उनले खरबुजाको खेत देखे। तिर्खाएको मान्छेलाई खरबुजा जस्तो अरू के राम्रो हुन सक्थ्यो र? उनले आफ्ना सेवकहरूलाई राम्रो खरबुजाहरू ल्याउन आदेश दिए। सेवकहरू खेततिर जाँदै थिए। त्यही बेला कसैको हाँसो सुनियो। सबैले त्यतातिर हेरे। त्यहाँ एक अधवैसे आँखा नदेख्ने मान्छे उभिएको थियो। राजाले सोधे, ए, किन हाँसिरहेका छौ तिमी? महाराज, तपाईँले राम्रा खरबुजा ल्याउनु भन्नुभयो, अन्ध मान्छेले जवाफ दियो, तर यहाँ त खरबुजा नै छैनन्, त्यसैले मलाई हाँसो उठ्यो। तिमी त आँखा नदेख्ने मान्छे, तिमीलाई कसरी थाहा भयो कि खेतमा खरबुजाहरू छैनन्? महाराज, हरेक कुरा थाहा पाउन आँखा चाहिन्छ भन्ने छैन। खरबुजाको सिजन सकिसकेको छ। राम्रा राम्रा खरबुजाहरू त पहिल्यै टिपिसकिए, अब बाँकी छन् भने त कुहिएका र बिग्रिएका मात्र होलान्। सेवकहरू फर्केर आए र राजालाई त्यही कुरा भने जुन अन्धो मान्छेले भनेको थियो। राजा वीरभद्र त्यो अन्धो मान्छेको दूरदर्शिताबाट निकै प्रभावित भए। उनले निर्णय गरे कि त्यो मान्छेलाई आफूसँगै राजधानी लैजाने। त्यो अन्धो मान्छेले राजकाजका समस्याहरू समाधान गर्न सक्छ कि भनेर उनले सोचे। त्यो अन्धो मान्छेको नाम थियो सञ्जय। राजधानी बाहिर एउटा सानो झुपडीमा उनलाई बस्ने ठाउँ दियो र खानका लागि हरेक दिन 2 माना चामल पनि दिइन्थ्यो। यस्तै गरी सञ्जयले आफ्नो जीवन चलाउन थाल्यो। एक दिन दरबारमा एउटा सुनार धेरै मूल्यवान रत्न र मोतीहरू लिएर आयो। दरबारीहरूले राजालाई तीमध्ये सबैभन्दा राम्रा रत्न र मोती किन्न सल्लाह दिए। तर सुनारलाई थाहा भयो कि त्यहाँ कोही पनि यस्तो थिएन जसले सक्कली र नक्कली हिराको फरक छुट्याउन सक्थ्यो। सुनारले एउटा हातमा सक्कली हिरा र अर्को हातमा त्यसको नक्कली टुक्रा लिएर भन्यो, यो सक्कली हिराको मूल्य 1 लाख रुपैयाँ छ। यो अर्को त केवल सिसाको टुक्रा हो। तपाईहरूमध्ये जो आफूलाई सबैभन्दा बुद्धिमान ठान्छ उसले सक्कली हिरा छानोस्, तर एउटा शर्त छ। यदि उसले नक्कली हिरालाई सक्कली ठानेर छान्छ भने उसले सक्कलीको मूल्य तिर्नुपर्छ। यो कुरा सुनेर दरबारमा सन्नाटा छायो। कोही पनि सल्लाह दिन अघि सरेनन्। यो देखेर राजाले सञ्जयलाई बोलाउन आदेश दिए। हेरौँ त सञ्जयले सक्कली र नक्कली हिराको फरक छुट्याउन सक्छ कि सक्दैन। मन्त्री र दरबारीहरू एक अर्कातिर हेर्न थाले। उनीहरूको ओठमा हल्का मुस्कान थियो। सञ्जय, त्यो अन्ध मान्छे, उसले सक्कली र नक्कली छुट्याउन सक्ला र? सञ्जय दरबारमा आयो। सबै कुरा उसलाई बताइयो। उसले सुनारलाई दुवै पत्थर आफ्ना दुई हत्केलामा राखिदिन भन्यो। सुनारले त्यसै गर्यो। सञ्जयले केही बेर आफ्नो हात घाममा राख्यो। त्यसपछि एउटा पत्थर राजालाई दिँदै भन्यो, महाराज, यो सक्कली हिरा हो। सुनार छक्क पर्यो। एउटा आँखा नदेख्ने मान्छेले सक्कली हिरा छुट्याएको देखेर ऊ अचम्ममा पर्यो। राजाले सुनारलाई हिराको मूल्य तिरे र सञ्जयलाई सोधे, तिमीले सक्कली हिरा कसरी छुट्यायौ? महाराज, यदि हिरा र सिसालाई घाममा राख्यो भने सिसा त तात्छ, तर हिरा तात्दैन, सञ्जयले जवाफ दिए। सञ्जयको जवाफ राजालाई सन्तुष्ट भयो। उनले सञ्जयलाई 3 छाक खाना र केही अन्य सुविधाहरू पनि उपलब्ध गराइदिए। एक बिहान दरबारमा दुई दाजुभाइको सम्पत्तिको झगडाको मुद्दा आयो। उनीहरूलाई स्वर्गीय बाबुले उनीहरूका नाममा हजारौं एकड जमिन छाडेका थिए। त्यो जमिनमा केही उब्जाउ, केही बाँझो र ढुङ्गे थियो। तर बीचमा ताल, जंगल र नदीहरू भएकाले जमिनको ठिक ठिक बाँडफाँड गर्न गाह्रो भइरहेको थियो। कुनै समाधान ननिस्केपछि दुवै दाजुभाइ राजाको दरबारमा आए। जमिन सम्पत्तिको मामला हेर्न मन्त्री र उनका कर्मचारीहरूले सारा कुरा सुने, तर उनीहरूले पनि बाँडफाँडको कुनै उपाय निकाल्न सकेनन्। राजाले फेरि सञ्जयलाई बोलाए। मन्त्रीहरू छक्क परे। आँखा हुने र जान्ने मानिसहरूले समाधान गर्न नसकेको कुरा एउटा अन्धा मान्छेले कसरी समाधान गर्ला? सञ्जयले सारा कुरा सुनेर मुस्कुराउँदै भन्यो, दुई दाजुभाइ मध्ये एकले सम्पूर्ण सम्पत्तिको बाँडफाँड गरोस् र अर्कोले आफूलाई मनपर्ने हिस्सा छानोस् र यो काम कसले गर्ने भन्ने कुरा आपसी निर्णयबाट गरियोस्। दुवै दाजुभाइले खुसी खुसी यो फैसला स्वीकार गरे। उनीहरूको जटिल समस्या चुटकीमा समाधान भयो। यसरी नै सञ्जयले राजालाई सल्लाह दिँदै जटिल समस्याहरू र झगडाहरू समाधान गर्न सहयोग गर्दै त्यही सानो झुपडीमा आफ्ना दिनहरू बिताइरहे। एक दिउँसो राजा वीरभद्रलाई धेरै एक्लो महसुस भयो। उनले सञ्जयलाई बोलाए, सञ्जय, तिमी यति बुद्धिमान, विवेकी र विद्वान छौ। तिम्रो तीक्ष्ण बुद्धिले जटिलभन्दा जटिल समस्या समाधान गर्न सक्छ। के यो अनौठो छैन कि तिमीले अहिलेसम्म यो कुरा थाहा पाएनौ कि यो राज्य मलाई विरासतमा प्राप्त भएको होइन, मैले हत्याएको हुँ? राजाले सोधे। यो त मलाई सुरुदेखि नै थाहा थियो, सञ्जयले शान्त स्वरमा जवाफ दिए। कसरी? राजाको स्वरमा जिज्ञासा थियो। महाराज, यदि कोही व्यक्ति राजपरिवारमा जन्मिएको भए उसले आफूलाई जटिल समस्याहरू समाधान गर्न सहयोग गर्ने मान्छेलाई केवल 3 छाक खाना दिएर राजधानी बाहिर कुनै झोपडीमा राख्ने थिएन, सञ्जयले भने। राजाको टाउको लज्जाले झुक्यो। दर्शक तथा श्रोतावृन्द, अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक हिराको सत्यता। यो तेनाली रामको कथा हो। अन्नदाता, मेरो नाम नामदेव हो। दरबारको भिड अगाडि एउटा दुब्लो पातलो तर साहसी देखिने सेवक नामदेवले आफ्नो कुरा सुरु गर्यो। ऊ निकै चिन्तित देखिँदै राजा श्रीकृष्ण देव रायको चरणमा झुकेर भन्यो, हिजो म मेरो मालिकसँग एउटा गाउँतिर कामको सिलसिलामा गएको थिएँ। गर्मीको मौसम भएकोले बाटो निकै कष्टकर थियो। घामको तातोले हाम्रो शरीर थाकिसकेको थियो। त्यसैले बाटोमा देखिएको एउटा पुरानो मन्दिरको छायामा हामी बसेर विश्राम गर्यौं। त्यही अचानक मेरो नजर मन्दिरको कुनामा परेको रातो रंगको थैलीमा पर्यो। मैले मालिकसँग अनुमति लिएर त्यो थैली उठाएँ। खोलेर हेर्दा थैलीभित्र दुईटा चम्किलो हिरा रहेछन्। हे महाराज, ती हिरा मन्दिरभित्र भेटिएका थिए, त्यसैले त्यसमा राज्यको अधिकार थियो। तर मेरो मालिकले मलाई कडाइका साथ भने, नामदेव, यो कुरा कसैलाई भनिस् भने तेरो विपत्ति हुनेछ। हामी दुईले आफ्ना हिस्सा लियौं। एउटा हिरा म राख्छु, अर्को तैँले राख। म पनि धेरै वर्षदेखि मालिकको दासत्वमा थिचिएको थिएँ। मनमा स्वतन्त्रताको इच्छा त थियो, तर त्यसैसँगै लोभ पनि पलायो। मैले सोच्न थाले, अब त मेरो जीवन बदलिन्छ कि। तर जब हामी महलमा फर्कियौं, मालिकले मलाई धोका दिए। उसले मेरो हिस्सा दिन नै इन्कार गर्यो। म निराश भएँ, क्रोधित भएँ अनि सोचे, यो अन्याय हो। अब मैले न्याय पाउनुपर्छ। यही कारणले म आज दरबारमा आएको हुँ महाराज। राजा श्रीकृष्ण देव रायले ध्यानपूर्वक नामदेवको कुरा सुने। त्यसपछि तुरुन्तै कोतवाललाई आदेश दिए, नामदेवको मालिकलाई तुरुन्त दरबारमा उपस्थित गर। थोरै समयमै मालिकलाई सैनिकले घेरेर दरबारमा ल्याइयो। मालिक शानसहित अघि बढ्दै राजाको अगाडि नतमस्तक भयो। राजाले गम्भीर स्वरमा सोधे, मैले सुनेको छु तिमीलाई मन्दिरमा दुईवटा हिरा भेटिएको छ, त्यसबारे साँचो कुरा बताऊ। मालिक ढुक्क स्वरमा भन्यो, महाराज, कुरा त सत्य हो, मन्दिरमा हिरा भेटिएका थिए, तर मैले ती हिरा नामदेवलाई दिएको थिएँ राजकोषमा बुझाउन भनेर। पछि जब ऊ फर्कियो, मैले राजकोषको रसिद मागे, तर यसले बहाना गर्न थाल्यो। धम्क्याएपछि त दरबारमा आएर मनगढन्ते कथा सुनाउन थालेको रहेछ। राजाले गम्भीर भएर सोधे, के तिमीलाई आफ्नो कुरा प्रमाणित गर्ने कुनै प्रमाण छ? मालिकले तुरुन्तै भन्यो, अन्नदाता, यदि तपाईलाई मेरो कुरा शङ्का लाग्छ भने मेरा अरू 3 जना सेवकलाई सोध्नुहोस्, ती पनि त्यहीँ थिए, सबैले सत्य बताउनेछन्। राजाले आदेश दिएपछि ती तीनैजना सेवकलाई पनि दरबारमा ल्याइयो। उनीहरूले एकै स्वरमा नामदेव विरुद्ध उजुरी दिए। उनीहरूका अनुसार नामदेवले नै हिरा लुकाएको थियो। अब राजाले तिनैजनालाई र मालिकलाई एकातिर बसालेर केही सोचे अनि विश्राम कक्षमा गए। त्यहाँ राजाले आफ्ना सल्लाहकार, महामन्त्री, सेनापति र चतुर तेनाली रामलाई बोलाए। राजाले पहिलो प्रश्न महामन्त्रीलाई गर्नुभयो, तिमीलाई के लाग्छ, नामदेव झुट बोलिरहेको हो? महामन्त्रीले उत्तर दिए, महाराज, मलाई पक्का लाग्छ नामदेव झुट बोलिरहेको छ। सेवक भएर उसले मौका देखेर लोभ गर्यो होला र हिरा आफ्नै लागि राख्यो होला। तर सेनापतिले फरक धारणा राखे। उनले भने, मलाई लाग्छ नामदेवले साँचो बोलिरहेको छ। सेवकहरूले मालिकको डरले झुट बोलेका हुन्। तेनाली राम भन्ने चुपचाप सबै कुरा सुन्दै थिए। महाराजले अब उनको तर्फ फर्केर भने, तेनाली राम, तिमी के भन्छौ? तेनाली राम मुस्कुराउँदै उत्तर दिए, महाराज, सत्य कसले बोलिरहेको छ र झुट कसले, यो कुरा छिट्टै खुल्नेछ। तर एउटा सानो योजना गर्नुपर्छ। तपाई र तपाईका मन्त्रीहरू केही समय पर्दा पछाडि लुकेर बस्नुहोस्। राजा चकित भए पनि सहमत भए। महाराज, मन्त्री र सेनापति पर्दा पछाडि गए। अब कोठामा तेनाली राम मात्र देखिन्थे। तेनाली रामले सेवकलाई आदेश दिए, पहिलो गवाहलाई भित्र बोलाऊ। पहिलो सेवक आयो। तेनाली रामले सोधे, के तिम्रो मालिकले नामदेवलाई हिरा दिएको कुरा तिमीले आफ्नै आँखाले देख्यौ? सेवकले तुरुन्तै भन्यो, हो, देखेको छु। तेनाली रामले कलम र कागज अगाडि राख्दै भन्यो, ठिक छ, तिमीले हिराको रंग र आकार देखेका होलाउ, यहाँ कागजमा चित्र बनाएर देखाऊ। सेवक अल्मलियो, पसिना आउन थाल्यो अनि झुक्दै भन्यो, मैले त हिरा देखिन, ती ती त रातो थैलीभित्रै थिए। तेनाली रामले कठोर स्वरमा भन्यो, ओहो हुन्छ, अब त्यहाँ एकछिन उभ। त्यसपछि दोस्रो सेवकलाई बोलाइयो। उसले डिठ्याइ गर्दै भन्यो, हो मैले पनि देखेको छु। अनि कागजमा दुईवटा गोलाकार आकृति बनाएर भन्यो, यस्तै थिए। तेनाली राम मुस्कुराएर भने, सिकेर आएको झुट हो यो। त्यसपछि उसलाई पनि उभाइयो। अब तेस्रो सेवक आयो। उसले पनि डराउँदै भन्यो, हिरा त भोजपत्रको थैलीमा थिए, त्यसैले मैले पनि देख्न पाइनँ। यति भन्न साथ पर्दा पछाडि लुकेका महाराज बाहिर आए। महाराजलाई देख्ने बित्तिकै तिनैजना सेवकहरू काप्न थाले। अन्तत सबैजना राजाको खुट्टा समातेर करुण स्वरमा भने, अन्नदाता, कृपया क्षमा दिनुहोस्, हामीलाई जबरजस्ती झुट बोल्न लगाइएको हो। मालिकले धम्काएका थिए, यदि हामीले कुरा मानेनौँ भने जागिर गुम्छ भन्ने डर थियो। सत्य खुलिसकेको थियो। महाराजले तुरुन्तै आदेश दिए, मालिकको घर तत्काल तलासी गर्नु। सैनिकहरूले घर छानबिन गर्दा साँच्चै ती दुई चम्किला हिरा भेटिए। अब मालिकको अपराध प्रमाणित भयो। राजाले कठोर सजाय सुनाए। मालिकले नामदेवलाई 10,000 स्वर्ण मुद्राहरू क्षतिपूर्ति स्वरूप दिनु पर्यो। साथै 20,000 स्वर्ण मुद्राहरू राजकोषमा जरिवाना तिर्नु पर्यो। बरामद भएका दुवै हिरा राज्यकोषमा राखियो। यसरी चतुर तेनाली रामको बुद्धिमत्ताले नामदेव निर्दोष साबित भए, न्यायको जित भयो। यो कथाले हामीलाई एउटा गहिरो शिक्षा दिन्छ, झुट र अन्याय धेरै समय टिक्दैन, सत्यको विजय अन्तत हुन्छ। लोभ र कपट गर्नेले सजाय भोग्छ, तर धैर्यले सत्य बोल्नेले न्याय पाउँछ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।